आज हामी छविलाल निरौला, उहाँ नेपाली कङ्ग्रेसमा लामो समयसम्म आबद्ध रहनुभयो र विशेष गरेर काङ्ग्रेसभित्र कृष्णप्रसाद भट्टराई, टङ्कप्रसाद आचार्यहरूको विचारधारात्मक लाइनसँग वैचारिक सहमति राख्ने व्यक्तित्वमध्ये हुनुहुन्छ। उहाँले दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेरलाई पनि दरबार हत्याकाण्डपछि स्वयं आर्मी हेडक्वार्टरमा गएर भेट्नुभएको र उहाँका अभिव्यक्तिहरू कस्ता आए त्यो कुरालाई पनि विगतमा पनि सार्वजनिक गर्नुभएको थियो। र यति बेला दरबार हत्याकाण्ड फेरि चर्चामा आएको छ। विशेष गरेर मुलुकमा पटक पटक प्रधानमन्त्री भइसकेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दरबार हत्याकाण्ड माथि राजा ज्ञानेन्द्रमाथि उनले चाहिँ दोषारोपण गरेका छन्, जो विगतकै शैली हो। तर उनले राजाले दरबार छोडेको यत्रो वर्षसम्म उनले किन यो दरबार हत्याकाण्डको छानबिन या कारवाही गर्न सकेनन्? एउटा छ यहाँ एक थरीले दिपेन्द्रले मारेको भनेर एक थरीले राजा ज्ञानेन्द्रप्रति लक्षित गर्ने, तर सेनाको सुरक्षा, सेनाका एडिसीहरूको जिम्मेवारी अथवा दरबारमा जो दुईटा सैन्य गणहरू थिए त्यसको जिम्मेवारी, प्रत्येक राजा र युवराज धिराजदेखि लिएर अधिराज कुमारका एडिसीहरू थिए तिनीहरूको जिम्मेवारीको विषयमा न त दिपेन्द्रले हत्या गरेको भन्नेहरू बोल्छन्, न त राजा ज्ञानेन्द्रमाथि आक्षेप लगाउनेहरू बोल्छन्। आखिर प्रधान सेनापतिसँग के कुरा भएको छ? म यसै विषयमा आज म छविलाल निरौलासँग कुराकानी गर्नुभएको छ। यो अहिले फेरि तपाईँको जुन कुरा कहाँबाट सुरु गरौँ भने पूर्व प्रधानमन्त्री प्रतिपक्षी दलको नेता प्रचण्डले अस्ति राजा ज्ञानेन्द्र लक्षित गरेर फेरि दरबार हत्याकाण्डको कुरा उनले चाहिँ के भन्दा उक्साए। जस्तो गिरिजा प्रसादले पनि यस्तै ग्रान्ड डिजाइन डिजाइन भन्दा भन्दै चाहिँ गए। यसलाई कसरी हेर्नु भएको छ? त्यहाँबाट प्रारम्भ गरौँ।
अब देशको मुलुकको गणतन्त्र आएर पनि ती तीनचोटि प्रधानमन्त्री हुनुभएका पुष्पकमल दाहाल जो उहाँले बोल्नुभयो त्यो बोल्नै नहुने कुरा छ। उहाँ ती तीनचोटि प्रधानमन्त्री हुँदाखेरि दरबार हत्याकाण्ड पनि त खोज्न सक्नुहुन्थ्यो, उहाँले खोज्नु सक्नु भएन। उहाँ चाहिँ के भयो भने अब अण्ठसन्ठ बोल्दै हिँड्ने हुनुभयो। उहाँलाई के भने यो जिम्मेवार प्रतिपक्ष भएर पनि बस्नु रहेनछ, उहाँलाई चाहिँ अण्ठसन्ठ बोल्ने पदमै पुग्नुपर्ने जस्तो देखियो त्यो उहाँको भनाइले। अब गिरिजा प्रसाद कोइरालाले जुन ग्रान्ड डिजाइन भन्दै आउनुभएको थियो, अब मेरो विचारमा अब गिरिजा प्रसाद कोइराला पनि सहमत भएर पनि नभएका हुन् कि जस्तो देखिन्छ। अब थिए थिएनन् त्यो दैव जानोस्। मेरो चाहिँ विचारमा गिरिजा प्रसाद कोइराला जुन दरबार हत्याकाण्ड भयो उहाँ चाहिँ उहाँलाई थाहा भएन त्यो राति पनि, अनि बिहानी पक्ष उहाँलाई चाहिँ राजाको त्यही सचिवहरूले यस्तो भयो भनेर खबर गरेपछि उहाँ छाउनी पुग्नु भएको थियो। छाउनीमा जुन एउटा सिपाहीले भनौँ न साधारण सिपाहीले त्यतिखेर आएको कुरामा अपमान गरी तँ उता बस भनेर लगेर कोठामा थुन्दे यसलाई भनेर त्यस्ता अपशब्द भएर गिरिजा प्रसाद पनि एउटा कोठामा कति बस्नुभयो एक घन्टा भन्ने छ।
ए प्रधानमन्त्रीमाथि पनि त्यस्तो अपमानित शब्द त्यहाँ प्रयोग भएको थियो।
त्यसमा निरीह जस्तो भएर उहाँ बस्नुभयो। त्यो कुरा अब प्रधानमन्त्री जस्तो मान्छेले बाहिर आएर भन्ने कुरो पनि भएन। त्यस समयमा भनौँ भने उहाँ पनि सेक्योर हुनुहुन्न भन्ने देखिन्छ। यहाँ गिरिजा प्रसाद पनि सेक्योर हुनुहुन्छ भन्ने देखिन्छ उहाँले उजागर गरेको हो भने। तर उहाँले पनि अब त्यही ग्रान्ड डिजाइन अब त्यही समाप्त भयो कि त्यो पछि कुरा पनि भएन। अनि त्यो चाहिँ अब त्यसमा चाहिँ अब के छ उहाँको चाहिँ त्यो निरीह भएको देख्दाखेरि गिरिजा प्रसादलाई पनि त्यो थाहा नहुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ अब दरबार हत्याकाण्डको। अब मलाई कसरी त्यो कुरो अनुभव भयो भन्दाखेरि मेरो एकजना साथी हुनुहुन्छ जो यो हाम्रो सुवर्ण
नेपाली कङ्ग्रेस सुवर्णको अध्यक्ष।
शमशेरको अध्यक्ष भएर चाहिँ नेपाली काङ्ग्रेस भन्ने खोल्नु भएको थियो। उहाँ हुनुहुन्छ काभ्रे निवासी प्रहलाद हुमागाई।
तपाईँहरूले त त्यति बेला प्रधान सेनापतिलाई पनि भेट्नु भएको थियो नि।
अब त्यो आउँदैछु म। अनि उहाँ हुनुहुन्थ्यो। अब त्यस्तै हो। अब म पनि यो घरेलु तथा साना उद्योग विकास समितिबाट म रिटायर भइसकेको थिएँ।
अनि त्यसपछि एक दिन हामी गफै गफमा बेलुका सँगै पनि बस्यौँ। बसेर अनि अब त्यतिखेर हामीसँग फोन पनि थिएन, हेर्नुहोस्, अब मोबाइल थिएन।
अहिले जस्तो मोबाइल थिएन
अनि उहाँको चाहिँ त्यही प्रहलाद हुमागाईको चाहिँ एउटा त्यही टेलिफोन थियो बानेश्वरमै। अनि टक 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 बेलुका 9 बजीतिर प्रधान सेनापतिलाई नि हान्नुभयो उहाँले। अब यो उहाँको पहिल्यै पनि रहेछ भन्ने भयो मलाई।
हैन। नेपाली कङ्ग्रेस सुवर्ण भनेको फेरि राणाहरूको एउटा, फेरि अब सुवर्णकै नामबाट उहाँले पार्टी खोल्नु भएको।
पहिला भेटिसकेको रहेछ उहाँले, यसो बुझ्दाखेरि अब धेरैचोटि गइसक्नु भएको रहेछ मेरो विचारमा, पछि विचार गर्दा। अनि टकटक हानेपछि उताबाट उठ्यो नि, राणाले उठाए, उसको अब हटलाइन थियो कि के थियो, उता प्रधान सेनापतिले उठाउनु भयो।
प्रधान सेनापतिले नै फोन उठाउनु,
अनि राजा मैले एकचोटि भेट्नु थियो हजुरलाई भनेर प्रहलादले भनेपछि अनि प्रहलाद अब तिमी आऊ न मसँग भेट्न, जतिखेर आए पनि भइजान्छ नि भनेर उताबाट खबर आयो। खबर आउँदाखेरि अनि राजा म के घरमा आउँ बिहान कि अफिसमा आउँ भन्दाखेरि एकछिन सोचेर उताबाट हामीलाई जवाफ आयो उहाँलाई, अफिसमै आऊ, हेडक्वार्टरमै आऊ भनेर, फर्स्ट आवरमै आऊ ल भनेर भनेपछि अब म जान्न थिएँ होला त्यहाँ, मलाई मेरो केही ऊ पनि थिएन, अब मसँग कनेक्सन पनि थिएन। अनि उसले दुईजना छौँ हामी आउँछौँ भनेर भेट्न भनेर भनिहाल्यो। भन्दाखेरि पछि आऊ भनेपछि जाउँ म त, ए म किन जानु पर्यो र भने मैले यस्तै उसमा जाउँ न जाउँ के रहेछ माहौल दाइ यसचोटि भनेर उहाँले भन्नुभयो। अहिले जाउँ त जाउँ भनेर हामी प्रहलादजीसँग सिधै हेडक्वार्टर गयौँ हामी अध्यक्षसँग।
प्रहलादजीसँग जानुभयो, नेपाली कङ्ग्रेस सुवर्णको अध्यक्ष।
अनि जाँदाखेरि हेडक्वार्टरमा हामीले बाहिर जुन गेटमा यतापट्टि त्यो पेट्रोल पम्प छेउपरतिरको गेटमा गएर हामीले चिफ साहबले बोलाउनु भएको छ, टाइम दिनुभएको छ
ए भनेपछि तपाईँहरूले भेट्ने चाहिँ सैनिक हेडक्वार्टरमा आउनुभयो,
सैनिक हेडक्वार्टरमा उहाँको कार्यालयमै। अनि चिफ साहबले बोलाउनु भएको छ हामीलाई टाइम दिनुभएको छ, त्यो हामीलाई खबर गरिदिनुहोस् भनेपछि उसले भित्र खबर गर्नुपर्दो रहेछ त्यहीँ अब। अनि खबर गरेपछि दुईजना हामीलाई लिन चाहिँ त्यहाँबाट माथि खबर गरे, माथिबाट खबर गरिसकेपछि दुईजना सेकेन्ड लेफ्टिनेन्ट आउनुभयो हामीलाई लिन। अनि लिएर आएपछि अब त्यहाँबाट चाहिँ अनि मेजर पनि जम्मा भएर दुई तिनजना चारजना भएर हामीलाई माथि लग्नुभयो। उहाँ चाहिँ प्रज्वल शमशेर, उहाँ चाहिँ चिफ साहब चाहिँ मिटिङमा हुनुहुन्छ भने उनीहरूले, तर हामी छिर्यौँ। हामी छिरेपछि यहाँ बस्दै गर्नु भनेपछि उसले मेरै कोठामा राख्दै गर भनेछन् भन्नुपर्छ। अनि हामी सरासर चिफकै कोठामा लगेर राखेँ। 2 मिनट नभइकन पनि उहाँ आउनुभयो, भित्र कोठामा आउनुहुँदैछ भित्रबाट। अनि हामी रिसिभ गर्न होइन, उहाँकै कोठामा बसेको छौँ हामी, उहाँकै कोठामा आउनुभयो अब त्यो अफिसमै।
तपाईँहरूले रिसिभ गर्न आउनुभयो।
अनि भनेपछि हामीले उठेर अनि नमस्कार राजा भन्यौँ, नमस्कार ल अनि बस भन्यो, त्यो के खाउँ, चिया तातो चिसो के खाउँ भन्नुहोस्, कफी चिया के भन्नु। अनि मेरो साथी बोल्नु भएन। अनि मैले चाहिँ अब त्यो सजिलो होस्, हामी चाहिँ अब हिँड्नुपर्छ चाँडै भनेर चियै खाउँ राजा भन्यौँ। अनि चिया खायौँ हामी, चिया ल्याएँ। अनि कुरा हुँदै गयो, चिया आदि जति खाइरहेको थियौँ। अनि अब के छ प्रहलाद बाहिरको हालखबर भनेर सोधिने भयो उहाँबाट।
ए प्रधान सेनापति प्रज्वल शमशेर जबराले नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलादजीलाई के छ बाहिरको हालखबर भनेर सोध्नुभयो।
प्रहलादलाई बाहिरको के छ हालखबर भनेर सोधे। अनि उहाँले चाहिँ के भन्नु, के हुनु राजा भनेर अलि नम्र स्वरमा, के हुनु यही दरबार हत्याकाण्डको ऊ छ, यही चर्चा छ राजा भनेपछि त्यो भन्ने साथ यस्तो जागा भएर चाहिँ उहाँ त्यो कुर्सीबाट एकदम भएर चाहिँ प्रफुल्ल भएर यसो भन्नुभयो कि कुरो बुझ्यौ प्रहलाद, त्यसको बाउको छाला त्यो ज्ञानेन्द्रले खाओस् भनेर मात्रै छोडिदिएको त्यसलाई, नभए त्यो पनि जान्थ्यो भनेर त्यो भनेपछि मलाई भित्रैदेखि डर लाग्यो। अब म त अब पहिल्यैदेखि अब काङ्ग्रेसबाट हिँडेको मान्छे, म सानै 12-15 वर्षकै उमेरदेखि। अनि अब मलाई डर लाग्यो, अब कसरी हिँड्ने जस्तो भयो क्या। मैले चाहिँ आफ्नो मनले सोचेँ अब बाहिरबाट त्यो उ गरौँ भने अब कसरी जाउँ उहाँसम्म पुगौँ भन्ने हो क्या, बा केही पो भइजान्छ कि यो तात तातो छ नि त भनेपछि आक्रामक शैलीमा एकदम रातो बिरो भएर एकदम आक्रामक भएर कुर्सीबाट चल झर, त्यसको बाउको छाला खाओस् ज्ञानेन्द्रले भनेर मात्रै प्रहलाद बाबु छोडिदिएको, नभए ऊ पनि जान्थ्यो भनेपछि।
उहाँ एकदम आक्रामक शैलीमा
अनि त्यहाँबाट मैले चाहिँ मेरो साथीलाई चिया खान त के रुत्थ्यो अब, अनि बिस्तारो कोट्याएर अनि एकछिन बसे जस्तो गऱ्यौँ। अनि मैले कुरा अगाडि बढाएँ, राजा अब तपाईँ टाइम हजुरले दिइबक्सियो, अब हामी पनि जान्छौँ, किनभने फेरि भेट्न आउँछौँ नि राजालाई भनेर उठेर गरेपछि साथी पनि बाध्यता भयो। अलि बल्ल बल्ल हामीलाई पनि फेरि 3-4 जना भएर उहीँ पुर्यायो गेटमा, अनि सलोट ठोक्यो अरे हिँड्यौँ हामी। अनि अब मैले त्यहाँबाट बाहिर त्यो तपाईँको पेट्रोल पम्प अगाडि आउन्जेल यो देश त कहाँ पुगेको रहेछ अनि सोचेँ मैले, के को अब गिरिजाले मार्नु न त, मलाई पनि अलिअलि शङ्का त थियो अब दरबार हत्याकाण्ड कसरी भयो भन्ने। अब कहाँको गिरिजा कहाँको उसलाई दिपेन्द्र, केही होइनन्, सबै सिद्ध्याएको रहेछ। अब प्रज्वल शमशेरले त्यो भनेपछि त उसको जिम्मा हो नि त, सेना दरबार सबै सेनाको त ऊ हो नि। अब सबैलाई उ गरेर अब मारिदियो, मारे भनौँ न अब भनेपछि। अनि यो खेल धेरै ठुलो खेल रहेछ, हामी त बेकार भएछौँ नेपाली जस्तो लाग्यो त्यो दिन अर्जुनजी।
जस्तो तपाईँको गिरिजाप्रसाद कोइरालाले सधैँ ग्रान्ड डिजाइन भन्नुभयो, यो तपाईँले भन्नुभयो अब राजा वीरेन्द्रको लास हेर्न जाँदा पनि उहाँलाई अब मैले सुनेको पनि के भन्दा उहाँलाई 1.5 घन्टा जति यो बाहुनलाई उता राख भनेर त्यहाँ चाहिँ के भन्दा
एउटा कोठामा थुनिदिएको भन्ने छ
हेर्न नदिएको भन्ने पनि त्यो थियो।
हो, त्यो
उहाँले पनि सधैँ ग्रान्ड डिजाइन भन्नुभयो, तर त्यो ग्रान्ड डिजाइन कहिले पनि खोल्नु भएन।
खोल्नु भएन।
जस्तो प्रज्वल शमशेरले के भन्यो भने दरबार हत्याकाण्डको अर्को दिन एकजना पत्रकारले उनलाई प्रश्न सोधेका थिए, दरबारमा दुईटा सुरक्षा सैन्य गण छ, राजाका एडिसीहरू छन्, दरबारको सुरक्षा जिम्मा, दरबारको सुरक्षा तपाईँले किन गर्नु भएन भन्दा दरबारको सुरक्षा जिम्मा मेरो होइन भन्नु, यसलाई कसरी हेर्नु भएको
त्यो तपाईँको अब त्यो सरासरी यो साजिस कुरा हो क्या। यो तपाईँको अब सेनाको चिफ त उहाँ, कुरो बुझ्नुहुन्छ, सेनाको चिफ उहाँ, अब उहाँले त्यो सेनाको नहेरे कसलाई हेर्छ? अनि पछि अब त्यो सेनाको मैले जिम्मा लिएँ भनेर त पाइँदै पाइँदैन। दरबारको सुरक्षा पनि उहाँहरूकै हो। अब गण त कतिवटा दुईवटा दुईवटा गणले उ गरेर राखेको छ। अब उहाँले नभनिकन सेना त्यो त्यसरी उ गर्दैन, प्यासिभ भएर बस्दैन। नभए दरबार जस्तो त्यत्रो 8-10 जना हत्या हुँदाखेरि प्यासिभ भएर बस्छ? एउटालाई त्यो गोली हान्दै त्यो हानेको छ भने अर्कालाई हानिसक्थ्यो नि गोली, अरू मर्न पाउँदैन थिए। तपाईँको अब एकजनाले मात्रै पनि मारेको जस्तो देखिँदैन थियो। तपाईँको पोखरीमा भाग्दैछ, पोखरीमै मरेको छ निराजन। रानीको खोपीमा जाँदा जाँदै अब माथिबाटै हानेको छ। ती त्यस्ता कुराहरू त आइसकिरहेछन् नि त बाहिर। अब त्यो श्रुतिलाई अझ भनेको हो भने त्यो श्रुति पनि त्यहाँ नमरेको भन्ने ऊ छ, हस्पिटल लगेको गोली लाग्दाखेरि भन्ने छ। अब यी कुरा चाहिँ अब त्यो अब यहाँ अहिले हाम्रो चाहिँ नेपाली भाषामा भन्ने हो भने दैव जानुन्, तर दिपेन्द्रले मारेको चाहिँ होइन भन्न सकिन्छ त्यो देख्दा। मैले त्यो प्रज्वल शमशेरको बाणीले गर्दा त्यो मैले आफैले सुनेको हुनाले अब प्रहलाद हुमागाईसँग कुरा गरेको मैले आफूले साथी जस्तो भएर बस्दाखेरि ती कुरा हो। अब मैले त्यो कुराहरूलाई फेरि भन्नुहोला तपाईँले, यो अगाडि नै तैँले किन उजागर गरिनस् त त्यतिखेर?
छ? त्यो पनि प्रश्न आउला फेरि।
अनि भनेपछि अब त्यो चाहिँ सबै अब यो प्रज्वल शमशेर मार्फत अरू को को थिए, अब त्यो मैले भनिहालेँ नेपाली भाषामा दैव जानुन्। तर दरबार हत्याकाण्ड ठुलो त्यो साजिसले भएको छ। यो न अब त्यो उसले मार्छ न अब दिपेन्द्रले मार्छ, होइन त्यो चाहिँ मेरो विचारमा
अब यहाँ एउटा छ हेर्नुहोस्, यो एउटा के छ भने एक थरीले दरबार हत्याकाण्डको दोष तत्कालीन युवराज दिपेन्द्रलाई लगाउँछन्। जस्तो अहिले तपाईँ हामीले जुन ठाउँमा बसेर यो वार्तालाप गरेका छौँ त्यो दिन राजा वीरेन्द्रसहित युवराज दिपेन्द्र यही भोजन गृहको गुरुजीकोमा उनीहरू चाहिँ आएका थिए र जस्तो मैले भोजन गृहका भरत बस्नेतसँग पनि यो विषयमा अन्तर्वार्ता लिएको थिएँ।
दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको होइन, 7 बजे यहीँबाट दिपेन्द्र आफ्नो गाडी आफै चलाएर चाहिँ जानुभएको हो। घटना चाहिँ के भन्दा 9 बजेभित्र चाहिँ त्यहाँ गराइसकिएको थियो। कालो पदार्थदेखि लिएर यी सबै बनावटी कुराहरू हुन् भन्नुभएको छ। जस्तो विशेष गरेर सेनातर्फका मान्छेहरू, चाहे रुकमाङ्गत कटवालको आत्मकथा हेर्नुहोस्, उनले पनि प्रज्वल शमशेरको बचाउ गरेका छन् र दरबार हत्याकाण्डमा दिपेन्द्रले जोडेका छन्। तथापि एडिसीको कमजोरी भनेर उनले लेखेका छन्। त्यति चाहिँ उनले चाहिँ एडिसीलाई चाहिँ त्यहाँ अलिकति के भन्दा दोषी चाहिँ उनले चाहिँ देखाएका छन्। जस्तो यो पछिल्लो एउटा पुस्तक पनि आएको छ केशरबहादुर भण्डारी भन्ने सैन्य जनरलको, उनले पनि त्यो दिपेन्द्रलाई नै त्यहाँ एउटा दानवीकरण गर्न खोजे। जस्तो स्वयं दरबारको सुरक्षा जिम्मा लिएका अर्का दरबारका सैनिक सचिव विवेक शाह त्यो समयमा जस्तो अब अलि साहित्यिक मान्छेहरूले अब वैचारिक मान्छेहरू लेख्दाखेरि बुद्धि पुऱ्याउँछ, सिपाहीले लेख्न थाल्यो भने आखिर सचिव भए पनि सेनापति भए पनि सिपाही नै हुने, कहीँबाट खुस्किराखेका हुन्छ क्या। उनले त्यो दिन म ठमेलमा थिएँ, कार्टर सेन्टरको संयोजक दुमन थापासँग भनेका छन्। कार्टर सेन्टर भनेको अमेरिकन बौद्धिक शाखा सिआइएको केन्द्र हो नेपालको, होइन। उनले पनि दिपेन्द्रलाई दानवीकरण गरेका छन्। भने यता जो माओवादीहरू छन् उनीहरूले के गरेका छन् भन्दा तपाईँको चाहिँ के भन्दा अधिराज कुमार ज्ञानेन्द्रलाई चाहिँ दानवीकरण चाहिँ गरिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
यो सबै कुरो नक्कली जस्तो लाग्छ मेरो विचारमा। किनभने अब अहिलेको कोमल राज्यलक्ष्मी पनि ती हुनुहुन्थ्यो, अब अरू हाम्रो अब पारा शाह पनि ती होइसिन्थ्यो भन्ने छ नि त। अब उनीहरूलाई चाहिँ छर्का छुर्कीले लाग्ने त एउटै मान्छे तपाईँको एउटा मान्छे दिपेन्द्र हो भने त्यत्र ती दरबारका मान्छेले राजालाई हान्ने समत्तै कच्चाकुचुकै बनाउँछन् नि ती भएका मान्छेलाई। जुन हेर्दै गर्दाखेरि धीरेन्द्र छन्, ऊ छन्, ती सबै एउटा आइमाई मान्छेले अब त्यो कुमार खड्ग विक्रम कि के अरे यो
कुमार खड्ग विक्रम, गोरख शमशेर,
खड्ग विक्रमलाई त तपाईँको राजालाई छेक्दाखेरि मर्यो भन्ने छ होइन। अब ठुलो ज्यान भएको नि त, होचो भए पनि ठुलो ज्यान भएको मान्छे। अब त्यो चाहिँ मेरो विचारमा नहुन सक्छ। यो सबैको यही यो के भन्छ भने मिलाएर भन्ने भने होइन भने ती मान्छे अहिले होलान् नि त। कतिजनालाई त तपाईँको एडिसी उता अमेरिकै गए भन्ने छ होइन। अब अहिले प्रज्वल शमशेर पनि उहीँ बसेका छन्। त प्रज्वल शमशेरलाई अहिले भन्नुहोस् यो बेलामा तपाईँले भनेको हो कि होइन, हामी आउँदाखेरि म भन्न सक्छु प्रज्वल शमशेर भए। अब तपाईँले भनेको यसो यसो हो कि होइन भन्दाखेरि त त्यो हो। अब यहाँ दुनियाँले मान्छेले दुनियाँ कुरा बनाए, दुनियाँ भए, दुनियाँ लेखे, तर खै त अनि खोजी नीति खै, कसले गर्यो खोजी नीति
किनभने गणतन्त्र आएको पनि लगभग 18-19 वर्ष भयो।
भइसक्यो। अब खोजी नीति त हुन्थ्यो नि त। अब एउटा सरकारी तर्फबाट राणा भाटको हाम्रो तारानाथ राणा भाटको उसमा गरे, अब त्यो पनि ख्याटाट्या ऱ्याट्याटामा सिद्धियो। तर त्यो मान्छेले पत्याउँदैन क्या, पत्याउने कुरै होइन। एउटा मान्छेले त्यत्रो मार्न सक्दैन क्या, खेदी खेदी मार्छ। तपाईँको एउटा एकातिर जान्छ, फेरि कालो पदार्थ खायो भन्छन् होइन। अनि त्यो चाहिँ नहुन सक्छ। अब यो दरबार हत्याकाण्ड भनेको गिरिजाप्रसादले कुरा गरेको त्यही ग्रान्ड डिजाइन अन्तर्गतै अब उनले पनि भन्न सकेनन्, त्यो हो कुरो।
तपाईँको दृष्टिकोणमा गिरिजाप्रसाद कोइरालाले आफ्नै सुरक्षा खतराका कारण बोल्न सक्नु भएन।
त्यो म राइट आफै मर्ने अवस्था भएपछि ऊ त त्यतिखेर होइन, अघि पछि पनि मर्थे नि। यहाँ त धेरैको देखिसकियो त मराइ, धेरैको मराइ देखाइसकियो त, पदमा पुग्ने उ गर्ने मान्छेहरूको। त्यसकारण त्यतिखेर भेद नखुल्ने देखाउन चाहिँ डर देखाउने, यो ग्रान्ड डिजाइन भन्ने उनले दरबारलाई नै सतर्क गराएका हुन् हुन चाहिँ त दरबारले पनि भित्र लिएन। अब त्यो कारण हुनसक्छ। अब तपाईँ अब दरबारले बुझेको भए पनि सक्दैन थियो। म त्यहाँ अलिकति अहिले भएका ज्ञानेन्द्रको पनि कुरो आउँछ। यो दुनियाँ भए के अरे ज्ञानेन्द्रलाई लाए, धेरै के अरे दिपेन्द्रलाई लाए, तर ज्ञानेन्द्रले अन्तिममा सत्ता छोड्ने बेलाभन्दा अगाडि गएर हेटौडामा एउटा भाषण गर्नुभएको छ। त्यो भाषण अहिले पनि हेरे हुन्छ।
यो त्यो भाषणमा के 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 कुरा गर्नुभएको छ?
त्यो भाषणमा हामी पनि हाम्रा कोही छैन अहिले, हाम्रा कोही भएनन् मान्छे, अब हामी पनि सेक्युर छैनौँ भनेर अन्तिम भाषण गरेको छ।
ए हेटौँडामा उहाँले चाहिँ त्यो बोल्नुभएको।
हेटौँडा सम्बोधन गरेको छ, हामी पनि सेक्युर छैनौँ भनेर। त्यो त बुझेर गरेको छ ज्ञानेन्द्रले। ज्ञानेन्द्र शाहले त्यो बुझ्नुभएको थियो, किनभने त्यो भयो भने म पनि मर्छु। अनि त्यसकारण अब हामी पनि भनेर अनि उहाँले अब यो जनता मार्नुभन्दा बरु सरक्क जिम्मा लाउने हिँड्ने दिन आउला कुनै दिन।
जस्तो यो पछिल्लो आह्वान गर्नुभयो नि राजाले, अब तपाईँले त्यो हेटौँडाको कुरा भन्नुभयो, यो कुरा मलाई चाहिँ थाहा थिएन। मैले दरबारमा पत्रकार सम्मेलन गरेर मेरो बोलिदिने कोही भएन भनेर उहाँले दरबार छोडेर हिँडेको कुरा त रेकर्ड नै छ।
भयो त्यो
तपाईँले हेटौँडाको कुरा पनि ल्याउनु भयो।
हेटौँडामा अन्तिम छ उहाँको सम्बोधन क्या। त्यो सम्बोधन त्यो दरबारमा छोड्नुभन्दा पहिलाको सम्बोधन हेर्नुहोस् होइन, त्यो सम्बोधनमा उहाँले भनेको छ हामी पनि सुरक्षित छैनौँ भनेर बोल्नुभएको छ। अब त्यही हो कुरो नि, त्यही हो, ग्रान्ड डिजाइन त्यो भन्नु गिरिजाप्रसादले ऊ पनि सुरक्षित नहुने, राजालाई अब त्यहाँबाट अरू खोज्यो भने सुरक्षित नहुने। अब त्यो त अब साधारण जनताले त बुझ्छन्, राजाले बुझ्दैन। राजाको त्यत्रो अब तपाईँको 240 वर्षमा के के भयो, कसो कसो भयो त्यो बुझ्नुहुन्छ उहाँले, त्यो बुझेरै भनेर अनि यो अन्तिममा छोडिदिएको हो
अहिले यो जो फागुन 6 गते एउटा वक्तव्य आयो राजाको, उहाँले म अरू पनि त्याग गर्न तयार छु राष्ट्रको लागि भन्ने एउटा आह्वान गर्नुभयो। अब तपाईँले अघि नै भन्नुभयो हामी असुरक्षित छौँ भनेर उहाँले हेटौँडामा पनि भन्नुभयो र पत्रकार सम्मेलन मार्फत पनि भन्नुभयो मेरो बोलिदिने कोही भएन भने।
भन्नु त्यो भएन।
तपाईँ त प्रज्वल शमशेरलाई भेट्नुभएकै भयो, प्रज्वल शमशेरले उसको बाउको छाला खाओस् भनेर छोडिदिएको, नभए यो पनि जान्थ्यो भनेर स्वयं दरबार हत्याकाण्डको समयको प्रधान सेनापतिले तपाईँ र नेपाली कङ्ग्रेस सुवर्णको अध्यक्ष हाम्रो प्रहलाद होमागाईसँग बोलेको कुरा त तपाईँले अहिले पनि म के भन्छ डिबेट गर्न सक्छु, अहिले पनि प्रज्वल शमशेर यदि अगाडि आउँछन् भने होइन भनिसक्नुभयो। अहिले यो जति पनि राजावादीहरू तपाईँको चाहिँ निस्केका छन् नि, यसलाई कसरी हेर्नु भएको छ? यिनी हिजो त कोही पनि बोलेका थिएनन्, अहिले फेरि यो तपाईँको चाहिँ हिजो मेरो बोलिदिने कोही भएन भनेका राजाको यत्र बोलिदिने र अहिले कसरी आएका छन्, यसलाई कसरी हेर्नु भएको छ?
अब तपाईँको यहाँ के छ भने यो राजावादी मात्रै छैन, यो भित्र हेर्नुहोस्, यो जुन आयो नि 30-34 वर्षको यो जुन अब जुन विकृति, त्यो विकृतिमा तपाईँको काङ्ग्रेसका मान्छे पनि छन् त्यहाँ, एमालेका मान्छे पनि छन्, माओवादीका मान्छे पनि छन्, माओवादीको त ड्रेसै लाएर बोलेका पनि छन्, यहाँ सबैका मान्छे छन्। अब यो अलिकति अहिले राजाले लिने हो भने कोही बोल्नेवाला छैन, जय जय गर्छन्। उही दुई चारजना नेता, दुई चारजना ती भरौटेहरू मात्रै बोल्ने हुन्, अरू बोल्दैन। किनभने विकृति पनि यति विकृति भयो कि होइन, विकास नभएको पनि थिएन, छ विकास भयो। अब केमा भयो भने तपाईँको शिक्षामा सुधार भयो, स्वास्थ्यमा सुधार भयो, सञ्चारमा सुधार भयो भन्नु त भयो, तर अब शिक्षामा सुधार भयो त तपाईँको सबै त्यो व्यापारीकरण गरेर खत्तम गरे,
शिक्षा र स्वास्थ्यमा व्यापारीकरण गरे, उद्योग धन्दा ध्वंसीकरण गरे अनि राजनीतिमा अपराधीकरण गरे।
व्यापारीकरण अपराधीकरण भयो राजनीतिमा। अब तपाईँको यथार्थ म त अहिले म 27-28 सालतिर हो, म गोबर र खरानीबाट म काङ्ग्रेस भएको, गोबरबाट खरानीबाट। मेरो एकजना काका हुनुहुन्थ्यो सीताराम निरौला भन्ने,
यो सीताराम निरौला चाहिँ उहाँलाई मैले पनि धेरै पटक भेटेको छु, यता कालो पुलमा बस्नुहुन्थ्यो।
उहाँ स्वर्गीय भइसक्यो। अब एकजना अहिले मेरो काकै हुनुहुन्छ उहाँ, के अरे होला समथिङ नाउँ, अब एकै ठाउँका हुनु उनीहरू, त्यो काका पनि। अनि त्यो काकाहरू त्यतिखेर एउटा गोबर एउटा खरानी रहेछन्। अनि उहाँले भन्नुहुन्थ्यो,
त्यो गोबर र खरानीको प्रभावमा परेर तपाईँ चाहिँ काङ्ग्रेस हुनुभयो।
अब म गोबरमा छु, खरानी अहिले पनि हुनुहुन्छ, गोबर चाहिँ जानुभयो। अनि त्यो खरानीवाला चाहिँ कस्तो हुनुहुन्थ्यो भने, अब खरानी नि के रहेछ भने यो अब कम्युनिस्टलाई चाहिँ त्यहाँ त्यतिखेर अब खरानीमा यी भनेको बिलाएर जान्छन् भनेको हो कि उडेर जान्छन् भनेको हो कि के हो, अब त्यो काका ब्याङ्कमा हुनुहुन्थ्यो, पछि त्यहाँबाट माइग्रेट हुनुभयो होइन, सुनसरीमा बस्नुहुन्छ, अहिले पनि विराटनगरमा हुनुहुन्छ। उहाँ चाहिँ अहिले इस्कोनमा हुनुहुन्छ। इस्कोनमा ठुलो बाबु यसरी यसमा लाग्नुपर्छ, यो राम्रो छ, हरे राम गर हरे कृष्ण गर भनेर।
ए, इस्कनसँग जोडिनु भएको छ,
अहिले त्यो चाहिँ उहाँ एकदम प्रभुपाद, अनि त्यहाँबाट त्यसरी हुनुहुन्छ।
प्रभुपादको इस्कनसँग।
अब उहाँ चाहिँ अब अनि अमेरिका पनि जानुभयो पछि, छोराछोरी को पुग्यो जानुभयो। अनि काका कस्तो रहेछ त मैले सोद्धाखेरि, ए बाबु हामीले किताबमा पढ्यौँ यहाँ सबै कुरो, यो हाम्रो त्यहाँ सबै आँखाले छर्लङ्ग देख्न पाइने हाम्रो धर्म उसमा भएको चिजहरू, हाम्रो धर्मग्रन्थमा भएको चिज सबै त्यहाँ चाहिँ आँखामा देख्न पाइने, यस्तो रहेछ बाबु, राम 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 भनेर भन्नु। अब म कहिलेकाहीँ कम्युनिस्टको भनेर उच्चारण गर्न लाउँछु, उहाँ सम्झिन सक्नुहुन्न। अब ती कुरा अब यता यो यता जानुपर्छ भन्ने। अब त्यहाँदेखिको म काङ्ग्रेस बुझ्दै आएको मान्छे
जस्तो तपाईँको कङ्ग्रेसका दुई तिनवटा नेताहरू बोल्नुहुन्छ क्या, जस्तो अस्ति तपाईँकै एरियाको हुनुभयो रामरी, तपाईँको चाहिँ खतिवडा होइन, काङ्ग्रेस भनेको त राजालाई बम हान्ने पार्टी हो भन्नुभयो।
कतिवटा।
अर्का काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्मा पनि त्यस्तै बोल्नुहुन्छ होइन, काङ्ग्रेसले उद्योग बेच्यो खायो, उद्योग राज्यले चलाउने हो र भन्नु। यस्तो काङ्ग्रेसलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब म अहिले एउटा कुरा तपाईँलाई उजागर गर्छु है यहाँ। अब बम हान्ने ती कुरा भए होलान् त्यो आन्दोलनको सिलसिलामा, अब जनता मार्न गरन्, अब राजैलाई ठिक छ, राजालाई त्यो हानि त हाल्दैन थियो अरे, हाने पनि अब त्यो तपाईँको जनता नमर्ने गरी तर्साउने हो, त्यो तर्साएका होलान् सायद, मेरो चाहिँ विचारमा होइन। अब तपाईँको काङ्ग्रेसले उद्योग धन्दा बेच्यो भन्ने जुन आयो नि, त्यसमा एउटा सुन्नुभयो 52 सालमा कि कति सालमा हो हाम्रो अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल, उहाँ चाहिँ यो स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो। ल अब सुन्नुहोस् है, बेच्दै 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 गए। अब यो त हाम्रो चाहिँ त्यतिखेरको कन्सेप्ट के हो भने सरकारले आफ्ना भएका यी उद्योगहरू बेच्ने होइनन्, नमुनाका लागि पालेर राख्नुपर्छ, यी हामी घाटा परे पनि यसबाट हामीले उ गर्नुपर्छ र अब अरू खोल्छन् भने प्रतिस्पर्धी दिनुपर्छ, यी उद्योगहरू बेच्नु हुँदैन भनेपछि अब यो ग्लोबलाइजेसन के के भने, अब त्यो ग्लोबलाइजेसनमा ए यो बेच्ने हाम्रो यो यस्तो हुँदैन भने अब यो चाहिँ तपाईँको इन्डियनबाट प्रेरित थिए फेरि यिनीहरू, किनभने इन्डियालाई त के भने यहाँको सबै खुट्टा पनि नराख्नु, हात पनि नराख्नु, अनि अब कुद हिँड भन्ने खा भन्ने त्यो हिसाबमा, अनि सबै निर्भर उतै हुन्छ।
ए भनेपछि रामचन्द्र पौडेलले इन्डियनहरूको डिजाइन अनुसार काम गरिराख्नु भएको थियो।
अब यहाँ सुन्नुहोस्, अब होइन, अब गरेछन् यहाँ, अब अहिले मैले बुझ्दाखेरि त्यतिखेर पनि भनेको। अनि उहाँलाई हामीले राजेन्द्र प्रसाद खरेलको घर हो तपाईँको बानेश्वर पार्टी अफिस त्यहाँ थियो। हामीले रामचन्द्र पौडेललाई स्थानीय विकास भएपछि यो त हामीले हेर्नुपर्ने भयो, उहाँलाई बोलायौँ। कुन आयो भने त्यहाँको उसमा त्यो यो भ्रिकुटी कागज कारखाना थिएन, त्यो त निकै राम्रो उसमा थियो नि त।
त्यहाँको कागज त तपाईँको बङ्गलादेशदेखि लिएर पाकिस्तान अन्तर्राष्ट्रिय रूपमै सप्लाई हुन्थ्यो, जान्थ्यो।
सबै अब जापान पनि जान्थ्यो भन्ने छ। अनि गर्दाखेरि यो नाफामा चलेको उद्योग हामीले अनि छलफल गर्नलाई नि मन्त्री थिए, बोलायौँ, पार्टी अफिसमा बोलायौँ होइन, हाम्रो छलफल गर्नु छ दाइ एकछिन, तपाईँ आज पार्टी अफिसमा आइदिनुहोस् भनेर भन्नुभयो। माथि किसनजी बस्नुभएको थियो, अनि ठ्याक्क त दाइ आइपुग्नुपर्छ भनेर अनि तल झऱ्यौँ हामी हलमा। हलमा 5-7 जना छौँ है हामी त्यहाँ, आज राख्ने छलफल गर्ने भनेर। अब त्यो धेरैको नाउँ त आउँदैन मलाई। अनि हामीले सुरु गऱ्यौँ छलफल गर्न, दाइ यी उद्योगहरू त हामीले बचाउनुपर्छ, यो उद्योग नाफामा चलेको छ, यसलाई बेच्नु हुँदैन, बेचेर हामीलाई के फाइदा यसको भन्यो। हे अनि छलफल गर्दै गएपछि उद्योग बेचेपछि हामीलाई फाइदा छ हेर, ब्याज खान पाइन्छ हामीले, यो उद्योग दिनु छ अनि त्यसको आगोबाट ब्याज खान पाइन्छ पैसाबाट भने। अनि कसरी बेच्ने त, यो जग्गा बेच्ने, यो जग्गा पनि दिने, उद्योगको सबै प्रपर्टी पनि दिने, ब्याङ्क तपाईँले भनेर पैसा दिने त्यो कसको, बाहिरको त्यो व्यापारीको हो होइन, अनि त्यो त उसको हो, सरकारको हो, ब्याज आउँछ नि भने। ए दाइ ब्याज आउँछ भने ल ठिकै छ, ब्याज आउँछ खान पाइन्छ भने ल भोलिदेखि तपाईँले एउटा निर्णय गर्नुहोस्, प्रस्टिट्युसन राख्ने, किनभने थाइल्यान्डमा 31 कि 33% छ, यही गरी भनेको छ। त्यो प्रस्टिट्युसनमा पहिलो तपाईँको स्वास्नी र छोरी पठाउनुहोस्, अनि हाम्रा त पनि त्यसै गरी जाने त्यही हो भने त्यही भनेको।
तपाईँले त्यही भन्नुभयो रामचन्द्र पौडेललाई, अहिलेको राष्ट्रपतिलाई त्यही भन्नुभयो।
त्यो भनेपछि जुरुक्क उठेर यसरी जानुभयो कि उहाँ एकैचोटि किशनजी कहाँ पुग्नुभयो। अब त्यहाँबाट छलफल भयो त भएन, हामीले त्यहाँसम्म ल त्यो
तपाईँले भन्यो त्यो तपाईँले कडा जवाफ दिनुभयो रहेछ त्यति बेला, निजीकरण गर्नुहुन्न भन्ने उसमा।
हो, त्यो एकदम शब्दै यही हो। अनि भनेपछि त्यस्तो भयो। अनि
यो अर्को छ क्या तपाईँको, अब तपाईँले त प्रज्वल शमशेरलाई भेट्नुभएकै भयो, किनभने ज्ञानेन्द्रलाई उसको बाउको छाला खास भनेर छोडिएको कुरा।
सारा खास
दरबार हत्याकाण्डको समयभन्दा पूर्व दरबारमा एउटा प्रहरी बिट थियो सुरक्षाको लागि, त्यो डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा। तपाईँले भन्नुभयो गिरिजाप्रसादलाई त अब वीरेन्द्रको लासै हेर्न, त्यति बेला गृहमन्त्री रामचन्द्र पौडेल हुनुहुन्थ्यो। त्यो दरबार हत्याकाण्डभन्दा पूर्व त्यो प्रहरी बिट हटाइएको छ होइन, र त्यो आफ्नै कुरा भन्ने गिरिजाप्रसादको हेर्नुभयो होला, यो रामचन्द्रले मलाई साह्रै नै दुःख दियो। अब कुनै समय त रामचन्द्र पौडेल फेरि त्यो गृहमन्त्री हुन् जो प्रचण्डकै सहयोगमा उनी राष्ट्रपति बने अहिले। यो माओवादीको परमधाम चाहिँ के भन्दा निर्मल निवास भन्ने पनि यिनै हुन् होइन।
हो।
अब यसमा तपाईँको जुन रामचन्द्र पौडेलले त्यो प्रहरी बिट हटाउनु पनि दरबार हत्याकाण्डसँग कहीँ न कहीँ जोडिएको हो कि तपाईँले प्रज्वल शमशेरसँग तपाईँको भएको कुराकानी होइन, त्योभन्दा पहिला त्यहाँको प्रहरी बिट हटाइनु, त्यति बेला गृहमन्त्री रामचन्द्र पौडेल हुनु, रामचन्द्र पौडेलसँग तपाईँले यो निजीकरणको विषयमा यसरी चाहिँ प्रतिवाद गर्ने, यसलाई कसरी हेर्ने?
यो तपाईँको यो हामीलाई ठुलो काङ्ग्रेसभित्रको तपाईँको यो मसिहा चाहिँ रामचन्द्र पौडेल हो। यसलाई दिँदैनन्, इन्डियाले दिँदैन भन्ने भयो हामीलाई, किनभने यो त कहीँ झुक्दैन, यसका कुरा छोड्दैन भन्ने हामीलाई पछिसम्म पनि भइरहेको भ्रम पनि थियो भनौँ न।
त्यो भ्रम थियो।
अब त्यहाँपछि तपाईँको जुन अब त्यो त हामीले ल्याइहाल्यौँ। अब यसको चाहिँ अलिकति त्यो प्रहरीको चाहिँ अलिकति मलाई ज्ञानमा आएन, तर रामचन्द्र पौडेल कतै बिक्नु भएको छैन, शुद्ध मान्छे हुनुहुन्छ भन्ने हाम्रो लेख्दा पनि पढ्दा पनि होइन, वैचारिक उ गर्दा पनि उहाँले चाहिँ के हुन्छ भने यो काहीँ टाँसिएको मान्छे छैन, नटाँसिएको भएपछि यो मान्छे अब हाम्रो चाहिँ यो क्लियर छ, यसलाई दिँदैन केही पनि भन्ने थियो। अब यो पछि गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा हामीले अनि जुन यो संविधान सभाको चुनावपछि आएको उसले जुन गणतन्त्र घोषणा गरेको छ नि, गणतन्त्र घोषणा गर्दाखेरि रामचन्द्र पौडेलले यति खाएको, फलानाले यति खाएको, हामी होइन होला भन्थ्यौँ कि। अब यो चुइक्क नबोलेपछि कृष्ण सिटौला, अब हामीले त्यो 62-63मा अर्जुनजी हामी त्यो ऊ भनेर गएका हौँ न, यो राजा फाल्ने, हाम्रो धर्म संस्कृति फाल्ने भनेर हाम्रो एजेन्डामै छैन। पूर्ण प्रजातन्त्र हुनुपर्छ, अब राजाले पूर्ण प्रजातन्त्रमा बस्नुपर्छ भन्ने मात्रै हो हाम्रो। त्यो भएका भए अधिकांश कहाँ छँदै छैन नै।
यो धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता भनेर गएको होइन,
हेर्नुहोस् न अहिले पनि तपाईँले त्यतिखेरको एजेन्डामा केही छैन। यो एजेन्डा कहाँबाट घुसायो भने तपाईँको त्यो घोषणा गर्ने बेलामा अब ती 90-95 जना कतिजनाले गरे, 90 जनाले कति कति 290 कतिले गरे भन्ने छ होइन। त्यत्तिको भरमा तपाईँको जिल्लाबाट आएका, गाउँबाट आएका यो हुनुपर्छ भनेर उहरू काहीँ त्यो रद्दीका टोकरीमा हालिदिएर अनि तिनीहरूले सही गरेर अब बनाए। बनाएर अनि कोही नबोलेपछि त अनि हामीले पनि यिनीहरू चाहिँ हो रहेछन् है, फेरि बाहिर आइरहेको यो कुरो रामचन्द्र पनि बिकिसक्यो भन्ने।
त्यति बेला बल्ल अनुभूति भयो।
अनि त्यतिखेर अनि यसो हामीले सोच्यौँ अब हामीले गर्न के सक्छौँ र होइन, अहिले पनि हामीले गर्न त केही सक्छौँ न नि। अब तपाईँलाई यो के भयो भने बौद्धलाई ठिकै थियो। कृष्णप्रसादले 5 वर्ष शासन गर्न नपाउनु, अनि तपाईँको अलिकति बाँधेर लाँदा पनि 47को संविधानलाई बाँधेर लानु पर्थ्यो। अब त्यो संविधान कार्यान्वयन एकदम गर्नु पर्थ्यो क्या, व्यक्तिमुखी भयो, संविधानको कार्यान्वयन भएन। ल 62 63मा गणतन्त्र आयो, गणतन्त्रमा एउटा संविधानको कार्यान्वयन भयो, कहीँ भएको छ अहिलेसम्म? छैन नि त। जसले जे मन लाग्यो त्यही गर्दा हुन्छ, तलकालाई अलिकति हो भने लगेर थुनिदियो, अनि त्यस्तो छ हेर्नुहोस्। अनि काहीँ बित्दैन। अब तपाईँको अहिले हामी पनि अब यो राजालाई पनि बाहिर राखेर तपाईँको कहिले शान्ति आउँदैन देशमा। तपाईँको अझै 240 वर्षको शान्ति खोज्छन् भने पनि आउँदैन।
राजा पनि एउटा शक्ति हो तपाईँले भन्न खोजेको।
शक्ति हो, राजालाई पनि राखेर राजा र प्रजा मिलेर, अर्थात् प्रजा भनौँ जनता मिलेर राजालाई पनि राखेर कुनै ठाउँमा होइन राखेर देशको शासन चलाउनु पर्यो। त अब यी अहिलेका सबै नेताहरूलाई चाहिँ बाहिर बसाएर नयाँलाई, नयाँ छन् नि त, काङ्ग्रेसमा छन्, कम्युनिस्टमा छन्, एमालेमा छन्, माओवादीमा छन्, जो छन्, राप्रपामा छन्, नयाँ ल्याएर भिजन भएका, यो यसरी देश चल्दैन, भिजन भएकाहरूलाई राखेर चलाउनु पर्छ। र यो अब सङ्घीयताले पनि काम गर्दैन। तपाईँको सङ्घीयताले त तपाईँको 6000 8000 मान्छे 10,000 मान्छे राजा भए। अब तलतिर त्यो हाम्रो उसको उसले बिर्खे नेपालीको छोराले टेर्दैन, अहिले टेर्दैन भन्दा अगाडि नटेरोस् उसका उसमा त। अब हामी त्यहाँ के छ भने कानुन नियम हिसाबमा हिँडोस् त्यो अर्को कुरो छ। अब त्यसलाई पनि लगेर पैसा अब 20,000 30,000 10,000 कति खुवाइरहेछन् तलब क्या। गाउँ कमिटीको एउटा त ल्याउनु पर्यो, गाउँ कमिटीको गाउँ परिषदमा होइन 4जना भनेपछि 5जना एउटा वटामा तलब खान्छन् अर्जुनजी। देश यही हो अब। अनि डसिने तिनै हामी नेपाली हौँ न।
अब तपाईँ यो एक दुई दिन पहिला माओवादी केन्द्रका अध्यक्ष प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री प्रचण्डले अब राजा ज्ञानेन्द्रप्रति लक्षित गर्दै यो दाजुको हत्यारा मूर्ति चोर अब यस्तोलाई पनि राजा मान्न सकिन्छ, अझ आउन खोज्ने भनेर एउटा अभिव्यक्ति दिए। तपाईँ प्रज्वल शमशेरले त तपाईँले भेटेकै भयो यो ज्ञानेन्द्रलाई उसको बाउको छाला खास भनेर छोडेको भने यो दुईटा अभिव्यक्तिलाई हेर्दाखेरि कस्तो अनुभूति गर्नुभएको छ?
अब तपाईँको प्रज्वल शमशेर त त्यतिखेर पावरमै भएर हो। अब यो अहिले पावर बिना पावरमा जान्छु कि भनेर अहिले यो प्रचण्डलाई राजाले बोलायो भने राजासँग गएर तिमीले खाने यसरी गर्ने भन्यो भने यी पनि जान्छन्। यी मान्छे एक दिनमा चारवटा कुरा बोलेर हिँड्छन्, बोलीको ठेगानै छैन।
कुनै बोलीको ठेगान छैन।
नेताले त्यो होइन नि। अहिले त फेरि यो यस्तो शब्द बोल्नुहुन्छ प्रतिपक्षको नेताले,
होइन, उनी त प्रधानमन्त्री नै भएका भए नि छानबिन गर्न त उनलाई कसले रोकेको थियो र?
त्यही त होइन, प्रधानमन्त्री पनि भएका मान्छे अहिले प्रतिपक्षी दलको नेता, गणतन्त्रको मसिया भन्ने, अनि बोल्दा चाहिँ त्यो बोल्दै हिँड्ने। ज्ञानेन्द्र राजाले के भनिदिएको थियो? पूर्व राजाले केही भनेको छ अहिलेसम्म? बसेर आनन्दले छोडिदिएको छ, गर नेपालीलाई सुख होस् राम्रो होस् भन्दा भन्दै टाठै पल्टाए देशै। यत्रो मुलुकमा सङ्घीयता ल्याएर जाकेर यो होइन नि। ए बाबा हामीलाई पनि हुन्छ भने त हुन्छ भन्थ्यौँ। लोक स्थानीयलाई राख्ने हो, स्थानीयको टोटल्ली समाजसेवा भनेर राखिदिने हो। स्थानीयमा के चाहिन्छ? प्रधान होस् कि उपप्रधान होस् कि तल गाविस हुन् कि वडा अध्यक्ष होस् कि होइन, त्यो त घरमा भात खाएर जाने हो नि त, चिया खाने पैसा छुट्याइदिने।
तपाईँले यो भन्नुभयो नि प्रचण्डले दिनका चारवटा कुरा फेर्छन् भन्नुभयो, तपाईँले अर्को पनि भन्नुभयो यो अहिले भर्खर यिनको कसैले सुरक्षा गरिदिन्छु भन्यो भने फेरि यी राजावादी पनि बन्छन् भनिदिनु भयो, होइन?
राजाभाइ त पहिला प्रचण्डको उनी थिएन तपाईँको गणतन्त्र अहिले इन्डियाले चाल पाएर बाबुरामले भन्ने त्यतिखेरै आएको छ नि। इन्डियाले किनभने राजासँगै मिल्ने यी रैतीसँग भन्दाखेरि राजासँगै गएर कुरा गर्छु भनेर आउँदाखेरि बाटोमा त्यो बाबुरामले थाहा पाएर बाबुरामले रलाई कुरा गरेर अनि रोकेको न हो।
ए भनेपछि यिनी पहिला दरबार पस्न खोजेको थियो, दरबारले पस्न नदिएको।
दरबारमै जाने। अब यिनीहरू शेरबहादुर, अब यिनीहरू गिरिजाप्रसाद आदि इत्यादि छ नि, यी राजाका उसँग कुरा गर्नु भने त राजैसँग कुरा गर्छु नि भनेर आएका हुन् यिनी।
भनेपछि यिनलाई दरबारले पस्न नदिए हो।
पस्न नदिएको होइन, पुग्न नदिएको, अरूले पुग्न नदिएको, अरूले भन्नाले अब त्यहाँको त्यही अब बाबुरामले भनौँ न पुग्न नदिएको ल
ए अरूले पुग्न नदिएको, त्यो पुग्न नपाएको आक्रोश हो प्रचण्डको।
त्यतिखेरको चाहिँ। अब अहिले त यिनी अब छटपटाहट छ यिनलाई, यतापट्टि हामी उसलाई केही छैन, तिमी बसेर खाना खाऊ, तिमीलाई केही हुँदैन भन्यो भने उसलाई सेक्योर मात्रै गरिदियो भने प्रचण्डलाई त्यतिमा पुगेको छ। सेक्योर मात्रै दिनु पर्दैन केही, त्यस्तो हो।
जस्तो तपाईँले त प्रज्वल शमशेरलाई प्रत्यक्ष भेट्नुभयो, भेट्दाखेरि तपाईँले भन्नुभयो मलाई त अब त्यो भन्दा पनि डर लाग्यो होइन। भनेपछि तपाईँको आशंकामा त के भन्दा दरबार हत्याकाण्ड सेनाले गराएको भन्ने कुरामा कुनै विमति नै रहेन होइन। अब त्यसमा अरू राष्ट्रिय अन्तर्राष्ट्रिय आयामहरू आफ्नो ठाउँमा छन् होइन।
रहेन रहेन। अब सबै सेनालाई पनि नतोकौँ, प्रज्वल शमशेरलाई।
प्रज्वल शमशेरलाई त्यो सेनाले राजालाई साथ दिने सम्भावना कति देख्नुहुन्छ? त्यो प्रज्वल शमशेरले तपाईँले अभिव्यक्ति दिएको र त्यो प्रज्वल शमशेरलाई चोख्याउने र दिपेन्द्रलाई हत्यारा साबित गर्ने किसिमले अभिव्यक्ति दिइरहेका सेनाका जनरलहरू, पूर्व जनरलहरू, अब पूर्व सेनापतिहरूको कनेक्सन भएको सेनाले साथ दिने सम्भावना कति देख्नुहुन्छ?
अब सुन्नु न, अब त्यो तल यिनीहरूको तल थिएन, कुरो बुझ्यो, यिनीहरूको तल थिएन, यी माथि माथिका हुन्, ती सेनाका जरले पनि त अहिले रहिरहेका छैन होला नि त। यो भएको पनि अब तपाईँको 58 भनेपछि अहिले
यो 23 वर्ष भयो, 22-23 वर्ष भइसक्यो भयो।
23 वर्ष भयो। 23 वर्षमा त एउटा पेन्सन 23 वर्षमा 58 जागिर खाएको हो भने भइसक्दो।
आउने जेठ 19 गते 24 वर्ष पुग्छ
अनि भनेपछि त त्यो दरबार हत्याकाण्ड भइसकेपछि पनि तपाईँको त्यतिखेर जर्नेल कर्नेल होइन, त्यहाँका मेजर ती सबै रिटायर भइसक्यो होला नि,
र धेरै कुराहरू बाहिर पनि आइसके,
धेरै निस्कि पनि सके।
जस्तो तपाईँ नै बाहिर आइसक्नुभयो नि
अब यो कुरा अब नहुन पनि सक्छ। अब राम्ररी सेनालाई अलिकति उ गरियो भने अलिकति काटछाँट त गर्नु पर्ला, नगरे पनि सेनालाई ल्याउन सकिन्छ। किनभने यहाँ त सबै बाजेर हो नि त, राजा प्रजा होइन, सबै नागरिक यो उ गरेर त हो नि। यो भ्रमको खेती भयो क्या। अब यो दरबारको तपाईँको दरबार जाने पनि यो हुने पनि दरबारकै मान्छेले हो, यो कुनै दरबारकै मान्छेले हो।
दरबारकै मान्छेले
अब त्यसलाई सुधार्न सकिएन भने टोटल्ली के हुन्छ, नेपाल सरकारको हुनुपर्छ राजा राजदरबार, नेपाल सरकारले तोकिदिएका मान्छेहरू पठाइदिनुपर्छ त्यहाँ, सेक्युरिटी भइजान्छ। त उहाँ बेलायतमा छ भने यहाँ हुँदैन, हुन्छ। तर अब राजाले मैले केही भन्नुभयो भने फेरि राजाको पनि राम्रो छैन, किनभने पर्खाल भयो क्या ठुलो, यो अनेक भत्काउन खोजेको थियो बिपीले। त्यहाँपछि भएन, हामीले पनि 42 सालमा 41 सालतिर हो क्या, 41 साल कि 42 साल त्यही बेलामा हामीले पनि गिरिजाप्रसाद कोइरालाले पनि यो भत्काउन खोजेको थियो। के भने यो गाउँ फर्क राष्ट्रिय अभियानको त्यो ऊ नबन्ने, दलतिर दललाई छोडिदिने एउटा साइनलाई त्यति मात्रै छोडिदिएको भए यो अरू चाहिँदैन थियो त्यतिखेर
एउटा चिन्ह मात्रै मागेको थियो,
भनेपछि त्यो पनि राजाले दिन्थ्यो होला नि त, वीरेन्द्र त्यति उदार थिए। तर त्यो अब त्यो नदिने दरबारका पर्खाल, त्यो पर्खालले गर्दाखेरि दरबार पनि गएको हो।
त्यो पर्खाल थियो,
तर राजा अहिले के भइरहेछ राजालाई हेर्नु त, उही राजा हो नि त, राजा कहाँ गइरहेछ?
यही छन्, यही छन्।
यिनीहरूले यो अहिले फाले भनेर फालिन्छ, गणतन्त्र घोषणा गरे भनेर हुन्छ? सबै यिनीहरू आएका चाहिँ राजाले उ गरेर होइन, मनोनित गरेर आएका होइनन्, त्यसैको आधारमा होइन भएको बनेका। त्यसकारण यो हुँदैन। शान्ति ल्याउने, अब स्थापना गर्ने, देशलाई समृद्ध बनाउने हो भने राजालाई पनि ठाउँ दिनुपर्छ, आएर बसेर गर्नुपर्छ।
र तपाईँले यो व्यस्तताका बावजुद यो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद अर्जुनजी।